नमस्ते। आज हामी एउटा यस्तो नेपालको परिकल्पना गरौँ जहाँ हाम्रो परम्परा र भविष्य एकैसाथ अघि बढिरहेको छ। ल, आउनुहोस्, यो रोमाञ्चक यात्रा सुरु गरौँ। सोच्नुहोस् त, कस्तो गजबको परिकल्पना! एकातिर हाम्रा सुन्दर हिमाल अनि त्यही काखमा हरियाली गाउँ र आधुनिक सहर। यो केवल एउटा मिठो सपना मात्र होइन, यो त एउटा सम्भव भविष्यको पहिलो झलक हो।
ल, अब हाम्रो यात्राको पहिलो खण्डमा जाउँ, जहाँ हामी यो अद्भुत दृश्यको कल्पना गर्नेछौँ, जहाँ दुई फरक संसारहरू एकै ठाउँमा कति सुन्दर तरिकाले मिलेका छन्।
एकछिन आँखा चिम्लेर कल्पना गरौँ त, सूर्यको किरण एकातिर सेता हिमालमा ठोक्किएर चम्किरहेको छ अनि अर्कोतिर त्यही किरण भविष्यका सहरका अग्ला भवनहरूमा पनि टल्किरहेको छ। प्रकृति र मानिसको सृजना बीचको यो तालमेल कति गजबको देखिन्छ होला। खैर, यो भविष्यको सहर चल्छ कसरी त? पक्कै पनि यसलाई ऊर्जा चाहिन्छ। आउनुहोस्, यो दिगो भोलिलाई शक्ति दिने सफा र प्रभावकारी प्रविधिबारे कुरा गरौँ।
यहाँ हाम्रो हिन्डोल गर्ने तरिका र ऊर्जा प्रयोग गर्ने शैली नै पुरै फरक हुनेछ। भनेपछि हाम्रो दैनिक जीवनलाई सफा र दिगो स्रोतहरूले चलाउने एउटा क्रान्तिको सुरुवात नै हो यो।
घर घरका छानामा सौर्य प्यानलहरू चम्किरहेका छन्। सडकमा धुवाँ नफाल्ने इलेक्ट्रिक बसहरू गुडिरहेका छन्। साइकल चलाउन सुरक्षित र छुट्टै लेनहरू छन्। अनि सामान डेलिभरी गर्न स्वचालित ड्रोनहरू आकाशमा उडिरहेका छन्। सोच्नुहोस् त, हाम्रो दैनिकी कति स्वच्छ र सजिलो हुन्छ होला।
तर बाटोघाटो र बिल्डिङ मात्रै त सबथोक होइन नि, होइन र? वास्तवमा यो भविष्यलाई साकार पार्ने मुख्य शक्ति त हाम्रा युवाहरूको ज्ञान र उनीहरूको नयाँ सोच हो।
हो, यही हो त्यो पुस्ता जसले सृजना गर्छ, जसले नयाँ आविष्कार गर्छ। साँच्चै भन्ने हो भने यो नयाँ युगको प्रगतिको इन्जिन नै यिनीहरू हुन्।
यो यात्रा सुरु हुन्छ डिजिटल क्लासरुमबाट अनि अघि बढ्छ विज्ञान प्रयोगशालामा गरिने परीक्षणहरूतिर र अन्त्यमा पुग्छ नयाँ नयाँ आविष्कारहरू सृजना गर्न। यही प्रक्रियाले त हो राष्ट्रलाई बलियो बनाउने। अब एउटा एकदमै महत्त्वपूर्ण कुरा, यो विकासको दौडमा हामीले आफ्नो जरा, आफ्नो पहिचानलाई भुल्नु हुँदैन। हेरौँ, हाम्रो राष्ट्रको आत्मालाई कसरी जीवित राखिन्छ।
सोच्नुहोस् त, एकातिर कलकल बग्ने सफा नदी, हरिया जंगल र सुरक्षित वन्यजन्तु छन् अनि अर्कोतिर हाम्रा रंगीन चाडपर्व, झिलिमिली मन्दिर गुम्बा र जीवन्त सम्पदाहरू। हो, यही प्रकृति र संस्कृतिको सन्तुलन नै त हो यो परिकल्पनाको मुटु।
अब यी सबै कुराहरू जब एकै ठाउँमा आउँछन्, तब बन्छ एउटा यस्तो जीवनस्तर जहाँ सबैले समृद्धिको साँचो अर्थ महसुस गर्न सक्छन्। जहाँ राम्रो उपचारका लागि आधुनिक अस्पताल छन्, जहाँ बच्चाहरू सुरक्षित पार्कमा हाँस्दै खेलिरहेका छन् र जहाँको वातावरण सफा छ। हो, यिनै कुराहरूले नै त एउटा खुसी र स्वस्थ समाज बनाउँछ। यही त हो नि उन्नत जीवनस्तर।
तर समृद्धि भनेको भौतिक कुरा मात्र त होइन नि, होइन र? यो त एउटा अनुभव हो, एउटा भावना हो। यो भविष्यको माहौलमा उत्साह, सम्पन्नता, सुस्वास्थ्य र आपसी मेलमिलापको एउटा छुट्टै आभास हुनेछ।
भनेपछि कुरा पूर्वाधारको मात्रै होइन रहेछ। यो त एउटा साझा भावना हो, उत्साह र समृद्धिको। एउटा यस्तो समाजको जहाँ सबैले आशा र आत्मविश्वास महसुस गर्न सक्छन्।
ल, अब अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। यति सुन्दर परिकल्पनालाई वास्तविकतामा बदल्ने कसरी त? हो, यो प्रश्नको उत्तर सायद हामी सबै नै मिलेर खोज्नुपर्छ।